पानीले एकदमै दिनभरि पानी पऱ्यो हेर खोलाहरू आमामामा कस्तो के के भयो हेर्नु। एकदम काठमाडौँ त यस्तो छ, गाउँघर पहाडतिर कस्तो होला खोला हेर्नुहोस्। भयङ्कर भएछ नि त हौ खोला त। ल हेर्नुहोस् खोला, आमामामा हेर्नुहोस्। काठमाडौँ जस्तो अब सानो सानो यस्तो ठुलो जस्तो बग्ने खोला पनि यत्रो भयङ्कर भएछ भने अब ठुल्ठुलो खोलाहरू गाउँघरतिरको नदीहरू कोसीहरू झन् कत्रो भयो होला त। एकदम सबैजना सतर्क रहनु होला। यो पानी अझै पनि कहिलेसम्म पर्छ थाहा छैन। हिजो रातिदेखि अझ दिनभरि परेको छ, अझ भोलि पनि कतिसम्म पर्ने हो। ल हेर्नुहोस् खोला त झन् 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 बढ्दै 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 ठुलो भएको छ, एकदम भयङ्कर। ल हेर्नुहोस्, खोला त भयङ्कर भएछ त हौ। अब यस्तो विपत्ति अब एकदमै धेरै नै अब यो लगभग लगभग देशभर नै पानी परेको छ र यो पानीले गर्दाखेरि लगभग देशभरको अधिकांश राजमार्ग तथा सडकहरू एकदम अवरुद्ध भएको छ। तपाईँहरू बिना कारण कहीँ पनि नजानु होला, एकदमै अति आवश्यकता परे पनि एकदम होसियारपूर्वक मात्रै जानु होला, नभए कतै नजानु। अब एकदम सुरक्षित ठाउँमा बस्नु होला भन्न अनुरोध गर्दछु है। ल हेर्नुहोस्, आमामामा हेर्नु खोलै खोला काठमाडौँ जस्तो मात्रै यस्तो हुन्छ भने त अब काठमाडौँ पनि यो स्वयम्भूमा सानो एउटा खोला अलिक खोला बग्ने एउटा कुलो जस्तो खोला अब यत्रो भएको छ। अनि झन् ठाउँ ठाउँमा त कति हो कति हो। ल हेर्नुहोस्, यसपालि पनि पोहोर जस्तै अब ठुलो बाढी जाने सङ्केत छ हौ। कति ठाउँमा गइसक्यो होला, कति ठाउँमा चाहिँ जानु बाँकी छ। एकदम त्यसैले एकदम होसियार भएर बस्नु होला सबैजनामा म विनम्र अनुरोध गर्दछु है। सबैजनालाई एकदम राम्रोसँग सतर्क भएर आफ्नो सुरक्षा भएर बस्नु होला है त। एकदम राम्रोसँग बस्नु होला।